सर्वशक्तिमान परमात्मा परमेश्वर पिता, हजुरलाई करोड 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 अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमात्मा परमेश्वर पिता, आज शनिबारको दिन परमेश्वरको शिक्षा महिमाको दिन हो, ईश्वरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको सञ्चालिका हाम्रो राधा म्याडमलाई नि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु, ईश्वरलाई धन्यवाद। त्यसै गरी हाम्रो काउखोला केन्द्रको हाम्रो सर म्याडमको समस्त परिवारलाई नि नमस्कार र धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्टेजमा विराजमान हुने हाम्रो सर म्याडमलाई नि नमस्कार, धन्यवाद, परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरमा विश्वास भरोसा गरेर आउने हाम्रो परमेश्वरको आत्माबाट जन्म लिनुभएको प्रिय सन्तान, नमस्कार, धन्यवाद, परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। आज शनिबारको दिन, मङ्गलबार भन्दा शनिबार अलि हाम्रो परमेश्वरको सन्तान धेरै आउनुहुन्छ। पहिला आउने हाम्रो ईश्वरको सन्तान अगाडि अगाडि मिलेर बस्नुहोला, पछाडि आउने चाहिँ पछाडि पछाडि मिलेर बस्नुहुन्छ। ईश्वरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। कति बुढाबुढी भुइँमा बस्नु भएको छ, हजुरहरू सक्ने अलिकति सक्ने त भुइँमा बसेर महिमा गर्नुहोला, ईश्वरको महिमा गर्नुहोला। अलि भुइँमा बस्न नसक्ने, घुँडा दुख्ने, ढाड दुख्ने हाम्रो बुढा भएको बाबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई कुर्सी छोडिदिनु होला। हजुरहरू बुद्धि हुनुहुन्छ, ईश्वरको सन्तान, ईश्वरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी पहिला प्रार्थना सुरु हुनु गएको छ। पहिला प्रार्थनाको लागि हजुरहरूले हरेक समस्या पितालाई दिएर, हरेक समस्या पितालाई बुझाएर हजुरहरू आनन्द गरेर बाहिरी आँखा बन्द गरेर आत्माको आँखा खोलेर ईश्वरसित माग्नुहोला। हजुरहरूले हरेक दुःख कष्ट आपद विपद बोकेर आउनुभएको छ, ईश्वरलाई बुझाउनु होला र आनन्द गरेर बाहिरी आँखा बन्द गरेर आत्माको आँखा खोलेर ईश्वरसित माग्नुहोला। ईश्वरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, अब प्रार्थना सुरु गरौँ। हे सर्वशक्तिमान परमात्मा परमेश्वर पिता, हजुरलाई करोड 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 धन्यवाद। संसारको सृष्टिकर्ता, हाम्रो आमाको गर्भमा रचना गर्ने हाम्रो एकमात्रै परमात्मा परमेश्वर पिता, हजुरलाई करोड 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। ईश्वर पिता परमात्मा परमेश्वर पिता, आज शनिबारको दिन पहिलो प्रार्थना सुरु हुन गएको छ। ईश्वर परमात्मा परमेश्वर पिता, हरेक समस्या परमेश्वरलाई बुझाउनु र दुःख कष्ट आपद विपद लिएर हजुरको राज्यमा हजुरको मन्दिरमा आउनुभएको छ। हरेक समस्या ईश्वरलाई दिएर माग्नुहोला। ईश्वरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। पहिलो प्रार्थना सुरु हुन गएको छ। पहिलो प्रार्थना हुन्छ, भजन हुन्छ, गवाही हुन्छ, वचन हुन्छ, आज आदर समाजको प्रार्थना हुन्छ। पिता, जे भए नि हजुरकै इच्छा चाहना अनुसार हुन्छ। पिता परमात्मा परमेश्वर पिता, हजुरलाई करोड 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। पिता परमात्मा परमेश्वर पिता, ईश्वर परमात्मा, हजुरको सन्तान, हजुरको छोराछोरी हरेक समस्या लिएर हजुरको राज्यमा हजुरको मन्दिरमा आउनुभएको छ। पिता, हरेक समस्या हजुरको स्वर्गमा ग्रहण गर्नु र शिर पैतालादेखि शिरसम्म, शिरदेखि पैतालासम्म हरेक समस्या मसीह येशूमा हटाउनु र भरिपूर्ण आशिष दिनु है पिता। दिइसक्नुभयो। यो टोल छिमेकलाई नि भला चङ्गा राख्नु, जुन हामीलाई यो हजुरको महिमा पनि आनन्द गराएर बस्ने भवन दिनुभएको छ, यो जग्गा दिनुभएको छ, उहाँ जग्गाको दाताहरूलाई नि भरिपूर्ण आशिष दिनु, उन्नति प्रगति दिनु, हरेक समस्या मसीह येशूमा हटाउनु र भरिपूर्ण पार्नु ईश्वर पारिसक्नुभयो। ईश्वरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो पहिला प्रार्थनाद्वारा हरेक समस्या दुःख कष्ट आपद विपद परेर घरेसी समस्या लिएर आउनुभएको छ हजुरको राज्यमा, उहाँलाई चङ्गाइ गर्नु पिता गरिसक्नुभयो। हिँड्न नसक्ने हिँड्न सक्ने शक्ति दिनु, बोल्न नसक्ने बोल्न सक्ने शक्ति दिनु, आँखा नदेख्ने आँखा देख्ने शक्ति दिनु पिता दिइसक्नुभयो। हरेक समस्या मसीमा हटाउनु भयो। त्यसै गरी स्वदेश विदेश जहाँ भए नि जुन ठाउँमा भए नि हजुरको सन्तानलाई जुन कुरा मिलेको छैन, जुन कुरा पाउनु भएको छैन, हजुरले भरिपूर्ण आशिष दिनु पिता दिइसक्नुभयो। हजुरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हस्पिटलको बेड बिस्तरमा तडपेर बस्नु भएको छ भने नि हजुरको छोराछोरी हजुरको सन्तानलाई हजुरको राज्यमा ल्याउनु र सँगै गर्नु, जुन हजुरको मन्दिरमा आउन सक्नु भएको छैन, हरेक समस्या लिएर घर बस्नु भएको छ भने नि हजुरको राज्यमा ल्याउनु र भला र चङ्गा राखेर हरेक समस्या हजुरले चङ्गै गर्नु पिता गरिसक्नुभयो। हजुरको महिमा एकदम तेज अघि बढोस् र संसारैभरि हजुरको महिमा फैलाओस् र हरेकले दुःख कष्ट आपद विपद परेकाले हजुरले हजुरको सन्तान हजुरको छोराछोरी हजुरको आशिष पाउने शक्ति र सामर्थ्य दिनु पिता दिइसक्नुभयो। हजुरलाई करोड करोड धन्यवाद, धन्यवाद, धन्यवाद व्यक्त गर्न चाहन्छु पिता परमात्मा परमेश्वर पिता। दुःख कष्ट आपद विपद परेर हजुरको सन्तान, हजुरको छोराछोरी हजुरको राज्यमा ल्याउनु भएको छ। आज शनिबारको दिन पहिलो प्रार्थनाद्वारै हरेक समस्या मसीह येशूमा हटाउनु र भरिपूर्ण आशिष उन्नति प्रगति वर्षाउनु पिता वर्षाइसक्नुभयो। रक्षा सुरक्षित साथसित हजुरको राज्यमा ल्याउनु भयो। हजुरको भवन चारै दिशा चारै किला हजुरकै बलमान हातमा सुम्पेका छौँ। स्वर्गदूतद्वारा रक्षा सुरक्षित साथ राख्नु आजको 3 घन्टा समयमा हजुरले हरेकलाई एकदम भला चङ्गा राख्ने पिता राखिसक्नुभयो। ईश्वरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाउँमा। पिता परमात्मा परमेश्वर पिता, नचाहने छन् भने नि हजुरको राज्यमा ल्याएर सबै कुरा बुझ्ने शक्ति र सामर्थ्य दिनु ईश्वर दिइसक्नुभयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु पिता परमात्मा परमेश्वर पिता ईश्वर। मागौँ त के मागौँ, माग्नभन्दा हजुरले बुझी बुझी जाँचेर सबैको हृदय हजुरले बुझेर जाँचेर भरिपूर्ण आशिष उन्नति प्रगति वर्षाइसक्नुभयो। यो पहिलो प्रार्थनाद्वारा हरेकको समस्या हजुरको स्वर्गमा ग्रहण गरिसक्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु पिता। हजुरको एकमात्रै जीवित पुत्र हाम्रो गुरु मसीह येशू भएर माग्छु पिता, सबैले भन्नुहोला आमीन। ईश्वरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदम ईश्वरको सन्तान आज शनिबारको दिन बच्चाहरू ल्याउनु भएको छ। बच्चाहरूलाई हजुरको गोदमा राख्नु र एकदम भुलाउनु, चङ्गाइ गर्नु, चकचक गरेर हिँड्न नदिनु। हामी एकदम हाम्रो सर म्याडमको वचन गवाईहरू सुन्नु छ, हरेकको वचन गवाई सुन्नु छ, एकदम मनमा लाएर सुन्नु होला। हरेक समस्या हजुरको आजको दिनबाटै मसीह येशूमा हट हुनेछ। ईश्वरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। बच्चाहरूलाई एकदम गोदमा राख्नु होला। हजुरहरूले एकदम केही खानेकुरा दिएर हजुरले सम्हाल्नु होला। ईश्वरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।